परिवार भन्ने बित्तिकै रगतका ती नाता भएका व्यक्तिहरूको समूहलाई बुझ्ने गरिन्छ, जहाँ सानाहरूले आफूभन्दा ठुला बडाबाट आचरण, मूल्य मान्यता र संस्कारहरू सिक्ने गरिन्छ। भनिन्छ नि, एउटा बच्चाको बानी व्यवहार, उसको आचरण, उसको भविष्य आफ्नो पारिवारिक वातावरण जस्तै कि त वंशवाडुतिर गएको हुन्छ भनेर। एउटा बच्चाले जे सिक्छ त्यो आफ्नो परिवारबाट सिक्छ। यदि उसको परिवारमा राम्रो आचरणको वातावरण छ भने ऊ राम्रो हुन जान्छ भने, यदि उसको परिवारमा द्वन्द्वको वातावरण छ भने ऊ नराम्रोतिर जान सक्छ। महोदय, अहिले त झनै समाजमा थुप्रै विकृति र विसङ्गतिहरू भित्रिँदै आएको छ। आदर्श परिवार नहुनुको कारणले गर्दा आज समाजमा द्वन्द्व भित्रिरहेको छ, जसको व्यवस्थापन गर्नका लागि अब हामीले आदर्श परिवारको निर्माण गर्न जरुरी रहेको हुन्छ। आदर्श परिवार भन्नाले एउटा यस्तो परिवार हो जहाँ सबै सदस्यहरू मिलेर बस्ने गर्छन् र राम्रा आचरणहरू सिक्ने गर्छन्। आदर्श परिवारमा झुट बोल्नु हुँदैन, अहिंसाको मार्गमा डोरिनुपर्छ जस्ता आचरणहरू सिकाइने गरिन्छ, जसले गर्दा एउटा बच्चा झुट बोल्नु अगाडि डराउने गर्छ, अहिंसाको मार्गमा डोरिन थाल्छ र निष्पक्ष हुन थाल्छ, साँचोको साथ दिन सदैव अगाडि बढ्न सक्ने जस्ता थुप्रै आचरणहरू उपभोग गर्न थाल्छ। परिवार एउटा यस्तो ठाउँ हो जहाँ हामीले हाम्रो मूल्य, चरित्र र सम्बन्धको दृष्टिकोण बनाउन सक्छौँ। त्यसपछि यस्तो लाग्छ कि परिवार एउटा यस्तो राम्रो ठाउँ हो जहाँबाट हामीले शान्तिको सुरुवात गर्न सक्छौँ भनेर। त्यसैले त भनिएको हो नि, आदर्श परिवार विश्व शान्तिको आधार हो भनेर। आदर्श परिवार एउटा यस्तो परिवार हो नि जहाँ शान्तिको कुनै सीमा हुँदैन र अशान्तिका लागि कुनै ठाउँ हुँदैन। आदर्श परिवारले विश्व शान्तिमा सहयोग गर्न सक्ने थुप्रै महत्त्वपूर्ण तत्त्वहरू छन्, जस्तै परिवारका सदस्यहरूको सम्बन्धमा सम्झौता र समझदारिता हुन्छन्, जसले गर्दा उनीहरूले प्रतिस्पर्धात्मकता मात्र नभएर साथमा रहने र अर्काको दृष्टिले हेर्ने बानी बसाल्न थाल्छन्। कुनै पनि समाज निर्माण गर्नु अघि हामीलाई एक आदर्श परिवारको खाँचो परेको हुन्छ र जहाँ आदर्श परिवार हुन्छ त्यहाँ शान्ति हुन्छ र नकारात्मक सोच र समस्या टाढा टाढा पनि हुँदैन, टाढा टाढा पनि हुँदैन। त्यसैले यदि एउटा व्यक्तिले आदर्श भावना र विचार उपभोग गर्न थाल्यो भने व्यक्ति व्यक्ति मिलेर परिवार, परिवार परिवार मिलेर समाज, समाज समाज मिलेर राष्ट्र र राष्ट्र राष्ट्र मिलेर विश्वलाई नै शान्त र असल बनाउन सक्छौँ। त्यसैले त अहिलेको यो वर्तमान समयमा आदर्श परिवार नहुनुको कारणले गर्दा आज दाजुभाइ, दिदीबहिनी, राष्ट्र राष्ट्र मिली द्वन्द्व गर्न थालेका छन्, जसको नकारात्मक प्रभाव हरेक व्यक्तिलाई, हरेक समाजलाई, हरेक राष्ट्रलाई पर्न थालेको छ। आज एउटा यस्तो समय आइसकेको छ जहाँ एउटा व्यक्तिले अर्को व्यक्तिको समस्या बुझ्न सकेको छैन, अरूलाई समस्यामा परेको बेलामा साथ दिन अगाडि बढ्न सकेको छैन। महोदय, व्यक्तिको मात्र के कुरा गर्नु, यहाँ त राष्ट्र राष्ट्र बीच द्वन्द्व भई कति निर्दोषको हत्या भएको छ, कति मानिस अनाथ हुनु परेको छ। यदि आदर्श परिवार भएको भए, यदि आदर्श परिवार भएको भए मानिसले एकअर्काको भावनालाई बुझ्ने थियो, अरूलाई समस्या परेको बेलामा साथ दिन सदैव अगाडि बढ्ने थियो र विश्वलाई शान्त राख्ने थियो। आज इजरायल र हमासको द्वन्द्व भएर विश्व नै अशान्त हुने थिएन। आज रुस र युक्रेनको युद्ध भएर कति निर्दोषले आफ्नो ज्यान गुमाउनु पर्दैन थियो होला। त्यसैले वर्तमान समयमा विश्व शान्ति कायम गर्नका लागि आदर्श परिवार हुन एकदमै जरुरी रहेको हुन्छ। त्यसैले आदर्श परिवार निर्माण गर्नका लागि पुस्तै पुस्तादेखिको मूल्य मान्यता, संस्कार, आचरणहरू सिक्दै आउनुपर्छ, जसले गर्दा पूर्ण रूपमा एउटा आदर्श परिवारको निर्माण हुन सक्छ। अन्त्यमा म के भन्न चाहन्छु कि दुःख सुख बाँडी साट्ने एक आदर्श परिवार, दुःख सुख बाँडी साट्ने एक आदर्श परिवार, त्यही परिवार नै बन्न सक्छ शान्त विश्वको आधार, त्यही परिवार नै बन्न सक्छ शान्त विश्वको आधार। धन्यवाद।